हामी यसपटक स्थायी सरकारका लागि हामीले किन जिम्मेवारी बाँडफाँड गरेको भने यस्ता र देशका धेरै मुद्दाहरू जसलाई चाहिँ मान्छेहरूले चुनावी मुद्दा बनाए, सधैँ चुनाव जित्ने भाँडो मात्र बनाए, त्यसलाई स्थायी समाधान दिनको निमित्त हामी काम गर्छौँ। म तपाईँलाई यो हुन्छ र त्यो हुन्छ भन्दिनँ, तर एउटा कुरा के भन्छु भने न्याय हुन्छ, न्यायसङ्गत हुन्छ, कानुनी रूपमा अगाडि बढ्छ। कुनै पनि कुराको समाधान नेताले दिने होइन, हरेक विज्ञले, नेताले आवश्यक कानुन बनाउने हो, पीडित जनताको पक्षमा कानुन बनाउने हो। जनतालाई सधैँ पीडित राख्ने होइन कि पीडाबाट बाहिर निकाल्नका लागि आवश्यक कानुन एउटा सांसदको रूपमा हामीले बनाउने हो। तर कस्तो कानुन बन्दाखेरि, कस्तो नीति बन्दाखेरि सम्बन्धित मानिसहरूलाई फाइदा हुन्छ, पीडितहरूलाई मलम लगाउन सकिन्छ र न्यायपूर्ण हुन्छ भन्ने कुरा त्यसै क्षेत्रमा रहेका, पीडा भोगेका र त्यसमा विज्ञता हासिल गरेका मान्छेले भन्न सक्ने हो। चाहे भूमिहीनको कुरा होस्, चाहे त्रिवेणीको कुरा होस्, चाहे बाटोको कुरा होस्, चाहे जुनसुकै कुरा होस्, त्यसलाई समाधान गर्ने भनेको नीतिगत रूपले हो। आज पनि यहाँबाट जितेर जानुभएका विक्रम खनालले खल्तीको पैसा हालेर बाटो बनाउनुहुन्छ भन्नुभयो भने त्यो गलत हुन्छ। उहाँले संसदमा गएर बनाउने नीतिले यहाँको बाटो बन्ने हो, यहाँको विद्यालय बन्ने हो, यहाँको अस्पताल बन्ने हो, यहाँका समस्या समाधान हुने हो, चाहे जुनसुकै समस्याहरू हुन् त्यसको समाधान गर्ने हो। हामीले कसैको भारी बोक्नु छैन, हामीले कसैलाई रिझाउनु पर्ने छैन, हामीले रिझाउनु पर्ने भनेको नेपाली जनता मात्र हो। तपाईँहरू पीडित हुनुहुन्छ, तर तपाईँको पीडामा म तपाईँलाई बाचा चाहिँ के गर्छु भने तपाईँको पीडामा राजनीति गर्ने त्यस्तो दोकान रासोपाले खोल्दैन, रवि लामिछानेले खोल्दैन। बाँकी सहकार्य गर्दै जाउँला। योग्य क्षमतावान मान्छेलाई हामीले उम्मेदवार बनाएको छौँ। मैले भन्नै पर्ने हुन्छ, उहाँ लामो समयको एउटा काम गर्नुभएको एउटा डेमोक्रेट मान्छे हुनुहुन्छ, एउटा लोकतन्त्रप्रति विश्वास गर्ने एउटा सिपाही जस्तो मान्छे हुनुहुन्छ र कुनै राजनीतिक दलले उहाँमाथि उहाँको भविष्य राम्रो हुन्छ, उहाँ चाहिँ राजनीतिमा अगाडि बढ्नुहुन्छ, उहाँले त राम्रो काम गरेर देखाउनु भयो भनेपछि कसैलाई अगाडि बढाउन एउटा योग्य क्षमतावान मान्छेलाई थिचियो, मिचियो, छोपेर राखियो। उहाँ छोपेर बस्नुभएको थियो, रासोपाले चिन्यो र यस्तो मान्छे रासोपामा चाहिन्छ। यस्ता साथीहरूलाई सँगै लिएर जान सकियो भने देश विकासको सहयात्री बनाउन सकिन्छ भनेर विक्रमजीलाई हामीले त्यो उद्देश्यका साथ रासोपामा समावेश गरेका हौँ। कोही भ्रममा नपरोस् कि विक्रमजी अवसर खोज्दै आउनुभएको होइन, विक्रमजीले अवसर खोजेको होइन, रासोपाले अवसर पाएको। म सभापतिको रूपमा तपाईँलाई भनिरहेको छु, किनकि यो क्षमता भएका कयौँ साथीहरू पुराना राजनीतिक दलहरूमा हुनुहुन्छ। हामी ती साथीहरूलाई देश विकासको महान अभियानमा मूल धारमा हाइवेमा जोड्न चाहन्छौँ। राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि देश हो। देशका लागि चाहिने मानिसहरू हामीले समेट्न सकेनौँ र विचार र सिद्धान्तको दास बनेर त्यो भारीले थिच्यौँ भने मुलुक पछाडि पर्छ। उहाँ मात्र होइन, उहाँ जस्ता अब्बल मानिसहरू जुनसुकै दलमा छन् खोजी खोजी ल्याउँछौँ हामी खोजी खोजी ल्याउँछौँ। त्यस कारणले यसपटक तपाईँहरूले एउटा अवसर पाउनुभएको छ, विक्रमजी मार्फत यो अवसरलाई सदुपयोग गर्नुहुनेछ र नीति निर्माणको सर्वोच्च थलो संसद भवनमा विक्रमजीलाई हाम्रो सारथीको रूपमा, मेरो सारथीको रूपमा पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यति भन्न चाहन्छु तपाईँहरूलाई।